हेलो फ्रेन्ड्स, आज हामी क्लास 10 को फर्स्ट च्याप्टर फोर्सको बारेमा डिस्कसन गर्छौँ। अनि यो च्याप्टरमा चाहिँ हाम्रो लेक्चर फ्लो कसरी हुन्छ भने सुरुमा चाहिँ हामी न्युटन्स ल अफ ग्राभिटेसन भनेको के हो, Newton's law of gravitation भनेको के हो, सेकेन्डमा फोर्स अफ ग्राभिटी र ग्राभिटेसनमा के फरक छ, ग्राभिटी एन्ड ग्राभिटेसनमा के फरक छ त्यो हामी हेर्छौँ। थर्डमा चाहिँ मास र वेटमा के फरक छ, मास र वेट भनेको के हुन् र यिनीहरूमा चाहिँ फरक के छ, डिफरेन्स के छ त्यो नि हामी हेर्छौँ। र फोर्थमा चाहिँ फ्री फल एन्ड वेटलेसनेस भनेको के हो यो कुरो नि हामी हेर्छौँ। र यसरी हाम्रो लेक्चर चाहिँ यति टपिकमा चाहिँ के हुन्छ त हाम्रो फ्लो हुन्छ। अब चाहिँ फोर्सको बेसिक्स इन्ट्रोडक्सन गरौँ। फोर्स भनेको के हो त? तपाईहरुले सानो क्लासमा के पढ्नु भएको छ भने फोर्स भनेको एक्सटर्नल एजेन्ट जसले कुनै पनि वस्तुलाई पुल अथवा पुसको काम गर्दछ। सपोज कुनै बडीलाई मैले, यो बडी हो, यो ग्राउन्ड सर्फेस हो, यो बडीलाई मैले यतातिर लग्न चाहन्छु भने मैले चाहिँ क्यापिटल एफ फोर्स लाएर यो वस्तुलाई यतापट्टि तान्नु पर्यो। म यो वस्तुलाई यतापट्टि लग्न खोजिरहेको छु भने मैले यतापट्टि फोर्स लाउनु पर्यो, F1 र F2 force हुन् मानौँ, लाउनु पर्यो। त्यो फोर्सले के गर्छ त? पुल अथवा पुसको काम गर्छ। यो सानो क्लासको यो के भयो त डेफिनेसन भयो। तर फोर्स भन्न बित्तिकै धेरै किसिमका फोर्स हुन्छन्, जस्तै electrostatic force। Electrostatic force कहाँ आउँछ त? Between the charge particles. Electron भयो, प्रोटोन भयो, यिनीहरूको बिचमा चार्ज छन्, सो यहाँ इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ आउँछ। अर्को भनेको magnetic force। Magnetic force चाहिँ कहाँ आउँछ त? कुनै पनि म्याग्नेटिक फिल्डमा जब एउटा चार्ज, जब एउटा कन्डक्टर जसमा करेन्ट फ्लो भइरहेछ त्यो हामीले प्लेस गर्यो भने त्यो म्याग्नेटिक फिल्डले चाहिँ त्यो कन्डक्टरमा आफ्नो फोर्स लाउँछ, जसलाई हामी म्याग्नेटिक फोर्स भन्छौँ। अर्को भयो ग्राभिटेसनल फोर्स भयो। ग्राभिटेसनल फोर्स भयो। यो ग्राभिटेसनल फोर्स चाहिँ सबभन्दा विकेस्ट फोर्स हो। ग्राभिटेसनल फोर्स चाहिँ सबभन्दा विक फोर्स हो नेचरमा, होइन सुजन? होइन, मैले पज गरेँ। ग्राभिटी सबभन्दा विक फोर्स होइन हो। अनि अब फोर्सको बारेमा डिस्कसन गर्दाखेरि ग्राउन्ड सर्फेसबाट कुनै पनि वस्तुलाई म यदि माथि फाल्छु भने यो सर्टेन हाइटमा जान्छ, फेरि यो भुइँमै झर्छ। यसको मतलब यो ग्राउन्डले यो वस्तुलाई आफूतिर तानिरहेछ, आफूतिर तानिरहेछको मतलब फोर्स लगाइरहेछ। र यही फोर्सलाई हामी के भन्छौँ त? Force of gravity. तपाईहरुलाई कन्फ्युजन के हुन सक्छ भने फोर्स अफ ग्राभिटी र फोर्स अफ ग्राभिटेसनमा के फरक छन्। फोर्स अफ ग्राभिटी चाहिँ फोर्स अफ ग्राभिटेसनको एउटा केस मात्र हो। Force of gravity चाहिँ ग्राभिटेसनल फोर्सको एउटा केस मात्र हो। फोर्स अफ ग्राभिटीको यदि हामीले कुरो गर्नु पर्यो भने दुईटा बडी मध्ये एउटा बडी चाहिँ हेभेनली बडी अथवा प्लानेट हुनु पर्यो। जस्तै अर्थको हामी फोर्स अफ ग्राभिटी अफ अर्थको कुरो गर्छौँ भने एउटा बडी चाहिँ अर्थ हुनु पर्यो भने अर्को बडी जे नि हुन सक्छ। सपोज अर्थ भयो, यसको मास क्यापिटल एम, अर्को वस्तुको मास स्मल एम। यो पृथ्वीले, अर्थले यो बडीलाई कति फोर्सले तानिरहेछ त्यही नै त्यो सानो मासको, त्यो सानो बडीको लागि चाहिँ के भयो त? Force of gravity of earth towards that mass भयो। तर फोर्स अफ ग्राभिटेसनमा कुनै दुईटा बडीको बिचमा चाहिँ के हुन्छ त? एट्र्याक्सन फोर्स हुन्छ। त्यो दुईटा बडी चाहिँ दुईटा प्लानेट नै हुन सक्छ या दुईटा बडी चाहिँ सिम्पल स्मल मासेस नै हुन सक्छ। सो यति मात्र फरक छ। फोर्स अफ ग्राभिटेसन चाहिँ दुईटा बडीको बिचमा हुने फोर्स अफ एट्र्याक्सन हो भने फोर्स अफ ग्राभिटेसन चाहिँ दुईटा बडीको बिचमा हुने फोर्स अफ एट्र्याक्सन हो भने फोर्स अफ ग्राभिटी चाहिँ दुईटा बडी, तर दुईटा बडी मध्ये एउटा बडी चाहिँ हेभेनली बडी हुनु पर्यो र उनीहरूको बिचमा फोर्स अफ एट्र्याक्सन हो। सपोज हामी वेटको कुरो गर्दाखेरि वेट भने कुनै पनि बडीको वेट अथवा तौल भन्नाले के बुझिन्छ भने त्यो वस्तुलाई पृथ्वी अहिले केस मानौँ, त्यो वस्तुलाई पृथ्वीले आफ्नो सेन्टरतिर कति फोर्सले तानिरहेछ त्यो नै त्यो बडीको वेट भयो। सपोज कुनै बडीको वेट 10 न्युटन छ भने यो भनेको के भयो भने पृथ्वीले त्यो बडीलाई आफ्नो सेन्टरतिर कति फोर्सले तानिरहेछ त? 10 न्युटन फोर्सले तानिरहेछ र त्यो बडीको वेट भनेको कति भयो त? 10 न्युटन भयो।